साथीभाइ, BS6 गाडी चाहिँ नकिन्नु है, यस्तो हालत हुन्छ है, यस्तो हालत। यता यस्तो हालत छ हो। BS6 गाडी चाहिँ नकिन्नु है साथीभाइ, पुरा कम्प्लेन, पुरा कम्प्लेन छ, पुरा कम्प्लेन। जेमा कम्प्लेन, पुरा कम्प्लेन। घरि इन्जिनको लाइट बल्छ, घरि के लाइट बल्छ। यी BS6 गाडीहरू सबै यहाँ खन्किरहेको छ BS6। ल गाइस, BS6 गाडी चाहिँ नकिन्नु बोलेरो चाहिँ है, पुरा कम्प्लेन छ है गाडी। यसरी राख्नुपर्छ हो खोलेर, यो खालको गरेर त है। आज्ञा, BS6 गाडी चाहिँ नकिन्नु रहेछ हौ।
नकिन्नु BS6 त।
तपाईँ भनिदिनु नि।
BS6 गाडी किनेर फाइदा छैन।
फाइदा छैन है। BS6मा कम्प्लेन पुरा छ।
कम्प्लेन पुरा, दिनको दिन कम्प्लेन निस्किन्छ।
दिनको दिन निस्किन्छ है कम्प्लेन। तेरिका, BS6 गाडी चाहिँ हो रहेछ है। यो खालको बिग्रियो भने त गाँठे। यहाँ हेर्नुहोस् न, यसमा हालत तलतिर पनि छ 8-9वटा गाडी BS6। जसको पनि हेऱ्यो चेक लाइट बल्ने, इन्जिनको सिग्नल देखाएको हो, त्यस्तै छ है। यहाँ 8-9वटा 10वटा गाडी यहाँ प्रब्लम देखेँ आज मैले BS6 गाडीको है। BS6 गाडी चाहिँ नकिन्नु रहेछ है साथीभाइ। यहाँ आगियाको पनि विचार त्यस्तै भएर छ, तल पनि छ चारवटा पाँचवटा जस्तो गाडी हो थन्केको है गाइस। कस्तो के लाग्छ तपाईँहरूलाई मैले सजेसन दिएको है। BS6 गाडी चाहिँ नकिन्नु है गाइस, किनिहाल्नु भने बरु BS4 ठिक छ है। BS6 गाडी कम्प्लेन पुरा छ है, कम्प्लेन पुरा छ। त्यो मेरो गाडी हो, यो आगे गाडी हो, तल पनि छ BS6 है, पुरा छ है।